सेट 9 को क्वेसन नम्बर 3 हेर्छ। पहिला बुझ, त्यसपछि गरौँ, हुन्छ? निलमले एउटा मसिन 40,000मा किन्छ। कतिमा किनेको थियो त्यसले? 40,000, हैन? अब यो मसिन 40,000मा किनेर वार्षिक 5% का दरले मिश्र ह्रास हुन्छ। हरेक वर्ष त्यसको 5%ले के भयो? मिश्र ह्रास। ठिक छ? केही वर्षको प्रयोगपछि मसिन 36,100मा बिक्री भयो। कतिमा बेच्यो? 36,100। अब बताऊ, यो 40,000को मसिनको दाम घटेर नै 36,100 भयो। यो सुरुको रकम भयो भएन? यसैमा नै घटेर 36,100 भयो त। यो भयो भी नट, यो भयो भिटी। आर कति पर्सेन्ट? 5%। अब 1 नम्बर क्वेसनमा भनेको छ, पहिलो वर्ष मेसिनको मूल्य कतिले घट्छ? पहिलो वर्ष, यहाँ फर्मुला लेख्नु छैन। अब भी नट बराबर कति हुन्छ? 40,000। टाइम कति वर्षमा सोधिरहेछ? एक वर्षमा। आर कति पर्सेन्ट? अब यो भइरहेले किन लिइरहेको छैन भने एक वर्षमा कति दाम घटेको छ मात्र भनिरहेछ। त घट्नु भन्नु मतलब पिडी हो कि होइन? यहाँ एक वर्षपछि कति मूल्य हुन्छ यो फर्मुला लगाउँथ्यो, हैन? भिटीको फर्मुला। तर कति के भनेको छ? एक वर्ष, पहिलो एक वर्षको मूल्य कतिले घट्छ, घट्ने रकम मात्र भनेको छ, हैन? यसको मतलब सूत्र हामीले के निकाल्ने? केबाट? भिजीबाट, सरी भिडीबाट, हैन? यसको सूत्र V naught minus V naught minus 1 minus R by 100 को पावर कति गर्ने? ठिक छ? अब भी नटको मान कति छ? 40,000। 40,000को मसिन छ। अर्को कति? 40,000। 1 माइनस are कति हो? आर 5%, 5 बाई कति? 100। टाइम कति राख्यो? यहाँ टाइम त कहीँ पनि भनेको छैन, तर पहिलो वर्ष भनेको कारणले टाइम कति वर्ष राख्ने? अब हेर, 40,000 भयो। अब 40,000 5मा 100ले भाग गरौँ भने 0.05, पावर 1 नलेखे पनि केही फरक पर्दैन। अब के गरौँ, यसलाई घटाउ त, घटाउ यसलाई। 0.95, हैन? 0.95मा 40,000ले गुणा गर, 38,000 पुरा। अब कति घटेर आयो? कुरा बुझे बुझेन? यसको मतलब कतिले घटेको छ? 2,000ले। अब यसको लागि माना इक्जाममा फर्मुला याद आएन यो, हैन? हामी अर्को तरिका कसरी गर्ने भने पहिला निकालिदिने कतिमा बेच्छु। एक वर्षको लागि 38,000 आयो। माने यही फर्मुला लगाएर यो फर्मुलाले के बताउँछ? 2 वर्षपछि कतिमा बिक्री हुन्छ यसले निकाल्छ। यसको यो फर्मुला लगाएर निकाल्छ भने 38,000 एन्सर आउँछ। त सुरुमा कति थियो दाम? 40,000। बेच्यो कति? 38मा। कति घट्यो? 2,000। त्यस्तो गरेर पनि कति एन्सर आउँछ? 2,000। ठिक छ नि? अब बी नम्बर क्वेसनमा कति वर्षपछि बेचिन्छ त्यो थाहा छैन, तर त्यो मसिन कतिमा बिक्री गर्यो? 36,000 कति? 100। अब कति वर्षमा बिक्री छ त्यो थाहा छैन भनेको मतलब के निकाल्नु छ? टाइम निकाल्ने। के निकाल्ने? टाइम। त टाइम निकाल्ने हामीले फर्मुला त्यही लगाउने, भिटी बराबर V naught 1 minus R by 100 को पावर के? यसमा भिटी फर्मुला किन लगाइयो? किनभने कति वर्षपछि 36,100 हुन्छ, मतलब 36,100 घटेको रकम भए भिडीको फर्मुला लगाउँथ्यो, भिडीको, हैन? तर 36,100 भएछ, मतलब त्यतिमा 36,100मा बिक्री गरेछ। अब यसको सूत्र मान राखौँ त, भिटीको फर्मुला 36,000 कति? भी नटको 40,000, 1 माइनस are 5 by कति?
40,000।
100। टाइम थाहा यो गुणामा छ 40,000, यता लिएर भाग गर्ने। 36,000 कति? 100 भागा कति?
40,000।
40,000 गर्ने। अब यसलाई गर्दा 0 पोइन्ट कति?
0।
यसको भन्दा कति आउँछ?
0.9।
कति?
0.9025।
9025, हैन? यसको मान कति आउँछ? 0.95। यति गरिसकेपछि अब यहाँ ब्राकेटमा कति छ? 0.95। त 0.95मा 0.95ले गुणा गर्ने, हेर्ने यति आयो कि आएन? फेरि आएन भने फेरि त्यतिले गुणा गर्ने। मान दुई पटकमा आउँछ भने दुई पटकमा आउँछ, पावर कति लेख्ने? 2। किनभने 0.95मा दुईले 95ले दुई पटक गर्यो नि, यति आउँछ। 0.95को पावर कति गर्ने? अब बेस मिल्यो, पावर बराबर कति वर्षमा? ठिक छ? सी नम्बर क्वेसन हेर्नु।
अब सी नम्बर क्वेसनमा के छ? यदि उसले मेसिनको भाडामा दिई भाडा बापत 4900 कमाउँछ। अब सुने, सुरुमा त्यसको दाम कति थियो? 40,000। 2 वर्षमा बेच्यो कतिमा? 36,100। तर 2 वर्षको लागि कसैलाई भाडामा दिएको छ भने 4900 रुपियाँ कमाएछ। अहिले उसँग दुई किसिमको रुपियाँ भयो, एउटा भाडाबाट कमाएको रुपियाँ, एउटा के बेचेको। अब के लेख्ने भने हाल उसँग भएको रकम होइन, हाल उसँग भएको रकम त 36,000 कति छ? 100। र 49,000 रुपियाँ, 4900 रुपियाँ केमा छ? भाडामा छ। जोडौँ त 40,000 रुपियाँ। उसँग अहिले कति रुपियाँ छ? 41। सुरुमा लगानी कति रुपियाँको थियो? 40,000। अब भनिरहेछ कति नाफा, उनलाई कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? पहिला यति छुट्याउँ, नाफा भयो कि नोक्सान भयो? नाफा भएछ। अब नाफा प्रतिशत भनेछ त नाफा प्रतिशतको लागि हामीले सूत्र पढेका थियौँ। नाफा प्रतिशतको पहिला नाफा कति रुपियाँ भयो भन त? 40 रुपियाँ लगानी थियो, 41 रुपियाँ भयो। कति रुपियाँ नाफा भयो? अब कुन रुपियाँमा नाफा भयो? 40,000 भयो कि 39,000? 40,000 भयो होइन? इन्टु कति पर्सेन्ट? 100% होइन? कति आउँछ?
2.5%।
2.5% यसलाई के भएछ? नाफा भयो।